च्याट्ट लाएर।
लाउन आफू।
हेलो भेनाजुको नातिनी
फेरि तल पुगेछ हो।
आउनै भएको रहन्छ।
यो गल्लीको छिमेकी जस्तो लाग्थ्यो।
ताकुपट्टि पनि छ।
सबै लेफ्टै लेफ्ट छ के।
छिरे है हामी त नयाँ मामा घरमा,
यसले मेरो भ्लग बनाउन आएछ।
कान्छो मामाको घरमा। कता गयो? यता गइरहनेहरू
हिटर।
कता हो? कुकुर के हो? यो सकेदेखि त मान्छेहरू भेट्नै गाह्रो। हराउँदैन।
घर गएर आउँछु भनेर त म त भ्लगमा देखेँ नि।
देखियो देखियो
गिफ्टै गिफ्ट यसो यसो गरी गरी हेरेको पो त गिफ्ट पाएँ नि।
हो।
कस्तो लाग्यो त गिफ्ट पाउँदाखेरि?
ओहो, गजब भयो।
हो।
हो, यो लाइटमा त राम्रो देख्दो रहेछ है।
अनि अब ससुरा बाउ भनेर त ज्वाइँ छोरी आउँदा गफ पो गर्न जा भनेको भित्र पाएर बस्छ है। त्यो मोडर्न ससुरा हो क्या, गफ गाफ छैन पो।
ए छैन छैन।
हो, यहीँ राख्नु है, अघि नै
यही राख्नु।
फोटो फोटो।
सबैजना खाना बनाऊ भन्नु पर्ने रहेछ। भोलि भोलि बनाउला नि त।
म त भरे गएर एडिट गरेर हालिहाल्ने हो।
भोलि ठ्याक्क बेलुका।
छोटो छोटो मिठो, छोटो मिठो। टोइलेट।
गिफ्ट दिनुभयो।
झन् महँगो गिफ्ट हो।
वाह, हरा भरा कस्तो राम्रो कलर है।
ए कस्तो राम्रो रहेछ है।
हेर्नु नि यहाँ झन् कस्तो राम्रो
चेस खेल मिल्ने रहेछ है ल।
भेनाजुको ज्याकेटसँग मिल्ने रहेछ है।
अलि अलि उतै।
ल उद्घाटन गरिदिएँ मैले।
ल ठिक छ ठिक छ ल।
अलिक
त्यो उठाउनु त कसैले एकचोटि। हो ल भइहाल्यो नि होइन।
अब त्यो पनि फोडिदिउँ न त।
यो चाहिँ
अनि त्यो पनि एउटा किन बाँकी रहनु पर्यो?
यो चाहिँ कहाँनिर उद्घाटन गरिदिनु? ल यो चाहिँ रोशनी भान्जीलाई।
धन्यवाद।
भान्जी
अब यसको पालो होला।
ल खोल्नु त माइजू,
यो चाहिँ त्यो आएर खोल्ने भनेको थियो त आउँदै आएन भने।
फेरि प्याकिङ गरेर दिउँला नि हामी।
होइन
प्याक गरेर जाउँला।
भुइँमै
भेनाजुलाई
अब भुइँमै हुने अब खोइ
खानु मन लागेको थियो।
चियर के भन्छ टोल सोल आरे बगा
ल, ऊ रोशनीले भ्लग बनाइरहेको छ अरे, खोलिदियो अरे।
ए खोल्ने हो।
तपाईँहरू त्यहाँ जान्न, सरप्राइज भएको भिडियो बनाउनु पऱ्यो नि।
खोलिदिउँ खोलिदिउँ, तपाईँ पनि खोल्नु न।
अस्तिको जस्तो।
म त यहीँबाट सरप्राइज हुन्छ, खोल्नु खोल्नु।
त्यहीँबाट सरप्राइज हुन्छ तपाईँ।
कागज।
ल है, ल है, ल, यो दिपक भाइको हो है फेरि।
गिफ्ट चाहिँ काम नलाग्ने कागज चाहिँ कागज चाहिँ ल है दिपक भाइ, मैले चाहिँ पुर्या हो। भाइ चाहिँ अब भाइ अब के
आउनु भएन।
कसरी खोलेको छ
भन्ने अब
भाइ आउनु भने यहाँ बहिनी ज्वाइँले एकदम एक्साइटेड भएर खोलिदिइहाल्ने भन्ने कुरा भयो।
भनेर भिडियो पछि देखाइदिनु।
मामाश्रीको कोठा सर्नु चाहिँ व्यस्त भइहालेछ भाइ चाहिँ। अनि अब मैले चाहिँ यो खोलेँ। ठिकै छ।
किन?
जाडो भात।
चियापत्ती
म चाहिँ भुइँ बस्दिन्छु, मलाई पनि फेरि।
भुइँमा यसो यसो सर्दै सर्दै माइजूको छेउमा जाने हो क्या मामा?
बहाना, भुइँमा बस्ने बहाना।
ए मामा त अगाइसक्यो, अघि नाकसाक बाङ्गो देखिसक्यो। लकडाउनसम्म त के देखाइँदैन, अहिले त नाकै बाङ्गो देखिसक्यो। मामा चाहिँ तपाईँले खोले त के रहेछ?
खोले है खोले है।
ढ्याङ।
पुरानो फोटो पनि रहेछ।
यो ज्याकेट त मैले पनि लगाएर हिँड्नु।
हो रहेछ नि।
यो चाहिँ कहाँको हो त फेरि?
सब पुरानो।
उता पूजा गरेको।
अङ्कलै हुन्छ।
कपाल फेरि त्यस्तै चाहियो। खैरे छ खैरे यहाँ।
फोटो त खतरा खतरा भेट भएछ त।
सिक्किमभरिको फोटो कलेक्सन गरेछ उसले चाहिँ। अनि
दिपक भाइ,
यो
धन्यवाद हो।
साँच्ची खतरा स्पेसल है, thank you.
यस टोपी चाहिँ गजबको छ है। उही आएर हेर्छु भनेर मैले खोलेकै थिएन क्या। कस्तो राम्रो बनाएछ है, कस्तो राम्रो है।
फेरि प्याकिङ गरिदिउँ अब।
फेरि टेप त्यहीँ रहेछ।
हामीले अनबक्सिङ गरिसक्यो।
तर फ्रेम पनि कस्तो दामी।
कस्तो राम्रो छ है। त्यो के भन्छ दुबा हाल्ने फ्रेम पनि त महँगै भन्दो रहेछ है। अनि 1800 अरे सानोको।
हाम्रो चाहिँ अब त्यो प्याकेजमै गरिदिएको थियो। हाम्रो चाहिँ त्यो 45,000मा सबै यस्तो ठुलो एल्बम।
झन्डै यस्तो हेऱ्यो, हेर्दा हेर्दा यस्तो भइरहेछ।
वाह, बुढी छ।
खास मैले त अस्ति भनेको त्यो के अरे नबनाइकन
अस्ति 6 बजीदेखि दादा दुईजना मात्र भाग्यो। अझ समातेर लिएर आउनु भएछ।
समातेर ल्याएँ नि, यस्तो गरेर समातेँ नि हामीले।
गयो तर
गयो एकछिन हल्यो होइन, अनि एकछिन चिया
गफ सुरु
होइन भनेको नि, अब चिया खानु बसेको। अनि ठ्याक्कै त्यसको जो आफन्त रहेछ, त्यसको आफन्त फेरि लास्टै फेमस रहेछ। जसले नि भनिदिनु त लेनदेनकै कुरा होला होइन भन्थ्यो नि, लेनदेनमा खतरा रहेछ कि त्यसको त्यो आफन्त पनि। जसले त्यसलाई लगेर गएपछि त्यो नयाँ गाउँमा होइन, होइन बालाजुमा त्यो मान्छे चाहिँ फार्म लगाएको। अनि त्यसपछि त्यसले लगेर ऊ त्यो भएको त्यो पहेँलो घर माथि एक तला टोइलेट छ, टोइलेटको अगाडिपट्टिको घरको कोठा हो, त्यहाँ जानु भनेपछि त्यहाँ गएर ढक्क गरेर खोल्दै खोल्दै अनि गएर यस्तो घचरेको छन्, दुइटै बुढाबुढी त्यही रहेछ।
मिठो फेरि गफ सुनेर बस्छ।
हेर्ने।
खाना भोलि दिउँसो विचार गरौँ।
धन्यवाद।
ल बाई बाई सबजनालाई।
रोशनीको भ्लग खतरा जाओस् है।
जानै पर्यो नि।
गयौँ है हामी त, बाई बाई सबैजनालाई।
बाह्र हुन्छ भनेर मामा माइजू पनि।
किन बस्नु हो र? किन बस्नु? मेरो त्यहाँनिर एक झोला लुगा काठमाडौँ बोकेर हिँडिरहेको छ।
कहाँ जाने आज?
माम घरमा।
मामा घरमै?
अँ ल गयो है। तिमी त गाउँबाट आएपछि त फोन पनि गर्दैन है मलाई त।
गाउँबाट पार्टी छ र आज पनि?
अँ
जहिले पार्टी हुन्छ यता।
पार्टी छ।
गाउँबाट आएपछि म बिजी थिएँ नि त।
अन्त फोन पनि गरेन, म चाहिँ फोन गर्छ होला भनेर कुरेर बसेको।
मेसेज
मेसेज वाट्सएपमा भिडियोहरू फोटोहरू पठाउने हेरेको पनि छैन है।
हेऱ्यो, यहाँ डाटा वाइफाई छैन।
वाइफाई छैन, कहिले हाल्ने त?
छैन। मालुम नै।
ल गएँ, मलाई छोडेर जान्छ अहिले, अहिले छोडेर जान्छ।
बस्नु है नत्र भोलि नत्र बस्ने गरी आउनु
अँ अँ न न न न न न बाई बाई
भोलि। बाई।
बाई बाई, गएँ हामी।
बाई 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 ल।
अरे म
करेनाले बस्नु भने होइन,
अँ बसौँ बसौँ भन्दै थिएँ।
लुगा काट्नु सकेन।
ल गएँ हामी।